दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जनावाज टेलिभिजन। आज हामी विशेष नयाँ अपडेट लिएर आएका छौँ। अब मेनपावरबाटै कोरिया जान पाइने भएको छ। अब मेनपावरबाट नै कोरिया जान पाइने बाटो खोलिएको छ। सिप र भाषा जानेका नेपाली श्रमिकलाई यी 7 भिसामा कोरिया जान पाइने भएको छ। नेपालबाट सिपयुक्त श्रमिक कोरिया पठाउने कार्यविधि तेस्रो पटक संशोधन गरिएको छ। श्रम मन्त्रालयले कोरियामा सिप र कोरियन भाषा जानेका नेपाली कामदारका लागि पठाउन भनेर गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 बनाएको थियो। श्रम, कानुन र परराष्ट्र मन्त्रालयले यसमा लामो समयदेखि गृह कार्य गरेका थिए। परराष्ट्र मन्त्रालयले कोरियामा रहेको नेपाली दूतावासलाई माग प्रमाणीकरणको अधिकार दिएको छ। मेनपावरले यी 7 भिसामा नेपाली कामदारको डिमान्ड ल्याएपछि स्वीकृत हुनेछ। मेनपावरबाट सिपयुक्त श्रमिक कोरियामा पठाउन मेनपावरले नै B2B सम्झौता गरेर लैजानेछन्। इपिएसबाट भने G2G मार्फत नेपाली कोरिया गइरहेका छन्। श्रम मन्त्रालयले विभिन्न 4वटा क्याटेगोरीमा 100 भन्दा धेरै कामको सूची कार्यविधिमा राखेको छ। तर काम जानेको हुनुपर्नेछ। पहिलो क्याटेगोरीमा E71, E71 मा व्यवस्थापक र विज्ञ तहका 67वटा कामको सूची रहेको छ। व्यवस्थापनतर्फ सूचना, शिक्षा, व्यापार, उद्यम, यातायात, सूचना प्रविधि, खेलकुद सहितका 15 सिप रहेका छन् भने इन्जिनियर, नर्स, प्राध्यापक र अनुवादक 36 पेसामा पनि जान सक्ने छन्। दोस्रो क्याटेगोरी मेडिकल व्यवस्थापक, कार्गो, पर्यटक, क्यासिनो जस्ता क्षेत्रमा कामदार, ड्युटी फ्रीमा काम गर्ने, सेल्स काम जानेको, हवाई यातायात स्टाफ सम्बन्धी काम जानेको, होटल रिसेप्सन र सेफको सिप भएका रहेका छन्। तेस्रोमा हलाल मासु काट्ने, चिडियाघरको ज्ञान भएको, जहाज र पानी जहाज मेकानिक र कृषि प्राविधिक रहेको छ। त्यस्तै चौथो क्याटेगोरीमा 4वटा विषयमा सिप भएका मान्छे जान पाउने भएका छन्, जसमा उत्पादन र निर्माण, कृषिको सिप र पशु माछा पालनको सिप जस्ता काम रहिआएका छन्। यी सिप कोरियाको न्याय मन्त्रालयले हेरफेर गर्न सक्नेछ। यी 7 भिसामा कामदार पठाउँदा श्रम विभागले अनुगमन गर्नेछ। यो भिसामा रोजगारदाता कम्पनीले लागत नब्योरे श्रमिकले नै तिर्नुपर्ने रहेको छ। इपिएसमा कोरिया जाने कामदार बराबर नै 7 भिसामा रकम लाग्ने बताइएको छ। श्रम मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरेले भने मेनपावरले ल्याएको डिमान्ड नै दूतावासले प्रमाणित गर्ने हो। कोरियन सरकारसँगै छलफलमा कार्यविधि संशोधन गरेका हौँ। मेनपावरले ल्याएको डिमान्ड इपिएससँग मेल खान गएमा त्यस्ता डिमान्ड स्वीकृत हुने छैनन्। यी 7 भिसा सिप र भाषा जानेकालाई इपिएस भाषा परीक्षण पास गरेकालाई भएकाले फरक भएको घिमिरेले बताएका छन्। वैदेशिक रोजगार व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष राजेन्द्र भण्डारीले मेनपावर व्यवसायीले लामो समयदेखि सिप र भाषा जानेका कामदार पठाउन पाउने भयो भनेर माग गरेको बताउँछन्। उनले भने, मेरै पालादेखि मेनपावरबाट सिप र भाषा जानेको कामदार यी 7 भिसामा पठाउनका लागि पहल गरेका थियौँ। त्यति बेला नै काम अन्तिम चरणमा पुगेको थियो, तर श्रम मन्त्री डोल प्रसाद अर्यालको पालामा रोकिएको थियो। अहिले सरकारले हामी व्यवसायीको माग पुरा गरेको छ। यी 7 भिसामा कोरियाले 7वटा देशबाट श्रमिक लगिरहेको सुनाउँदै उनले स्किलफुल वर्कर मात्रै जान पाउने र मासिक कमाई 4-5 लाख हुने बताएका छन्। इपिएस र E7 भिसामा के फरक छ? E7 visa भनेको भाषा र सिप जानेका कामदार जाने भिसा हो। B2B प्रकृतिको यो भिसाको अवधि सुरुमा 1 वर्षको हुन्छ। प्रत्येक वर्ष म्याद थपेर 5 वर्षसम्म बस्न पाइन्छ। मेन पावरले ल्याएको माग अनुसार इपिएसलाई असर नगरे जान पाइने छैन। कोरियामा रोजगारी दिने कम्पनीले नेपाली आएर भाषा र सिप परीक्षण गरे मात्रै नेपाली कामदार लैजाने छ भने इपिएस भनेको E9 visa हो। यसमा भाषा जानेकाहरूले परीक्षामा नाम निकालेपछि कोरियाबाट माग आएपछि जान पाइन्छ। इपिएसमा कृषि, मेनु, सेवा र जहाज निर्माण लगायतका काममा नेपाली जाने गरेका छन्। यसमा कोरियाले कोटा तोक्ने गरेको छ। यो भिसामा 7 दिने अभिमुखीकरण तालिम दिएर लगिन्छ। कोरियामा 2 रात 3 दिनको तालिम दिएपछि काममा लगाइन्छ। यो तालिममा कोरियाको कानुन, त्यहाँको आधारभूत कुरा र ट्राफिक नियमहरूको जानकारी दिइन्छ। इपिएस कोरिया भाषाका निर्देशक राजकुमार राईका अनुसार बिमा, हवाई टिकट, स्वास्थ्य परीक्षण, भिसा शुल्क लगायत करिब 1,50,000 शुल्क लाग्ने। इपिएस कोरिया भाषाका निर्देशक राजकुमार राईका अनुसार भिसा, हवाई टिकट, स्वास्थ्य परीक्षण, भिसा शुल्क लगायत करिब 1,50,000 शुल्क लाग्ने बताएका छन्। उनका अनुसार हाल इपिएसमा कोरिया गएका नेपाली 1,17,000 भन्दा धेरै छन्। E7को डिमान्ड ल्याउँदा इपिएससँग मिल्यो भने कोरियामा रहेको नेपाली दूतावासले मागपत्र प्रमाणीकरण गर्दैन। इपिएस भिसालाई केही असर नगर्ने गरेर नै E7 visa नेपालमा खुल्ला गरिएको सम्बद्ध अधिकारीहरूले बताएका छन्। यस्तै ताजा अनि सत्य समाचारका लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब भने गर्न नभुल्नुहोला भन्दै तपाईँ माझ अर्का यस्तै ताजा अपडेट लिएर आउने नै छु। तबसम्मका लागि बिदा हुने अनुमति, तबसम्मका लागि बिदा हुन्छु। नमस्कार।